नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तुमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिकाद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम नगर प्रमुख बैकुण्ठ न्यौपानेद्वारा 41औं नगरसभामा प्रस्तुत। कृषि र पर्यटनमा प्राथमिकता। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट 67 करोड 49 लाख 29 हजार गाउँसभामा प्रस्तुत। व्यास नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 4 करोड 93 लाख 76 हजार रुपैयाँ बराबरको अनुमानित बजेट नगरसभामा प्रस्तुत गर्यो। र सर्वोच्च अदालतले फणिन्द्र देवकोटालाई गण्डकी प्रदेशसभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश। अब समाचार विस्तारमा। व्यास नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम 41औं नगरसभामा प्रस्तुत गरिएको छ। व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले नगरपालिकाको सभा हलमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, उद्योग, व्यवस्थित बसोबास र भूमि व्यवस्थापन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको नगर प्रमुख न्यौपानेले बताए।
मानव बोर्ड पर्यटन प्रवर्धन एवं जग्गा विकास आयोजना र शिक्षाघाटमा सहरी विकासका आयोजना अघि बढाउन सहकार्य भइरहेको छ। खेलकुदका माध्यमद्वारा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ शहीद दिवसको सन्दर्भमा मानव गोलीमराङ सातौं खुला अल्ट्रा म्याराथन प्रतियोगिता सम्पन्न भएको छ भने अन्य खेलकुद क्षेत्रको विकासका लागि अन्तर माध्यमिक रनिङ प्रतियोगिता, मेयर कप ब्याडमिन्टन प्रतियोगिता लगायत अन्य प्रतियोगिताहरू सम्पन्न गरिएका छन्। व्यास नगरपालिकाको बहुउपयोग नीति निर्माण गरी प्रस्तुत।
कृषि व्यवसाय प्रवर्धनलाई पहिलो प्राथमिकतामा राखी कृषि सहकारी, कृषक समूहको व्यावसायिक प्रवर्धन र उत्पादनलाई बजारीकरण गर्न नगरपालिका प्रतिबद्ध रहेको उल्लेख छ। प्राकृतिक प्रकोप, बाँदर आतंक लगायतबाट क्षति बेहोरेका कृषकलाई व्यवसायमा पुनर्स्थापनाका लागि सहयोग गर्ने उल्लेख छ। व्यावसायिक कृषकहरूको तथ्याङ्क लिई किसान परिचय पत्र वितरण गरी विभिन्न संस्थाहरूसँग समन्वय गरी सहुलियत दरमा कृषि ऋण एवं कृषि बीमा गर्ने कार्यक्रम सहजीकरण गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। पर्यटनतर्फ व्यास क्षेत्रको प्रवर्धनका लागि 108 फिट अग्लो वेदव्यासको मूर्तिलाई संघ र प्रदेशसँग समन्वय गरी अगाडि बढाइने बताइएको छ। व्यास नगरपालिका भएर बग्ने 18 किलोमिटर मादी नदीको बहुउद्देश्यीय विकासका लागि व्यास मादी नदी एकीकृत विकास परियोजनाको गुरुयोजना बनिसकेकाले गुरुयोजना अनुसार कार्य गर्न संघ प्रदेश सरकारको सहकार्यमा कार्यान्वयनमा निरन्तरता दिइने उल्लेख छ। पालिकाभरका पर्यटकीय सम्भावना बोकेको गाउँ बस्ती तथा क्षेत्रहरूमा पर्यटन विकासका कार्यक्रम विस्तार गरिने उल्लेख छ। बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक बाल अधिकारको प्रत्याभूति दिनुपर्ने चुनौतीका बीच नगरभित्रका विद्यालयहरूको समसामयिक सुधारका लागि नगर शिक्षा योजनालाई अद्यावधिक गरी विज्ञहरूको परामर्शमा नगर प्रमुख शैक्षिक सुधार योजना अघि बढाइने उल्लेख छ। व्यास 7को व्यासनगर समता विद्यालयको क्षमता विस्तारमा जोड दिइने पनि उल्लेख गरिएको छ। व्यास नगरपालिकाको ल्यान्डफिल साइटको विषयमा पनि जग्गा खरिदको प्रक्रिया अघि बढाइएको र यसको व्यवस्थापन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। व्यास 10 धुम्सी बजारमा रहेको व्यासनगर कोभिड अस्पताललाई व्यासनगर अस्पताल नामाकरण गरी गण्डकी प्रदेश मातहत दमौली अस्पतालमा रहेको दमौली अस्पतालसँग सहकार्य गरी दमौली बजारमा रहेको दमौली अस्पतालसँग सहकार्य गरी डायलाइसिस सेवालाई व्यासनगर अस्पतालमा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने उल्लेख नीति तथा कार्यक्रममा छ। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट 67 करोड 49 लाख 29 हजार आय विवरण पेश भएको छ। गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको गाउँसभामा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले चालुतर्फ 44 करोड 84 लाख 29 हजार र पुँजीगततर्फ 22 करोड 65 लाख बजेट प्रस्तुत गरेका छन्। यो सँगै चालुतर्फ 66.45% र पुँजीगततर्फ 33.55% बजेट खर्च पेश गरेका छन्, जसमा वित्तीय समानीकरण अनुदानबाट 9 करोड 48 लाख, सशर्त अनुदान चालु रकमबाट 16 करोड 15 लाख 49 हजार, सशर्त अनुदान पुँजीगततर्फ 40 लाख, राजस्व बाँडफाँड रकमबाट 8 करोड 84 लाख, विशेष अनुदान पुँजीगत रकमबाट 1 करोड 35 लाख, समपूरक अनुदान रकम पुँजीगततर्फ संघीय सरकारबाट 1 करोड 20 लाख रुपैयाँ आउने प्रक्षेपण गरिएको छ। यसैगरी आयतर्फ प्रदेश सरकारबाट वित्तीय समानीकरण रकमतर्फ 1 करोड 20 लाख 92 हजार, राजस्व बाँडफाँड रकममा 65 लाख 90 हजार, समपूरक अनुदान रकम 60 लाख, विशेष अनुदान रकम 40 लाख, सामाजिक सुरक्षा अनुमानबाट 13 करोड 50 लाख रहेको छ। यसैगरी लागत साझेदारीमा नागरिकबाट जम्मा हुने जनसहभागिता र पूर्वाधार निर्माणतर्फ 1 करोड 60 लाख, गैर सरकारी संस्थाबाट परिचालन हुने रकम 10 लाख, राष्ट्रपति शैक्षिक सुधारबाट 90 लाख, सडक बोर्डको आयबाट 23 लाख, 15 शैय्याको अस्पताल अख्तियारी अनुमानित रकम 50 लाख, शुक्लाबाट पुलको लागि आउने रकम 20 लाख र लिलाम बिक्री तथा अन्य आमदानीबाट 3 करोड 50 लाख आमदानी हुने प्रक्षेपण गरिएको छ। तनहुँको व्यास नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 4 करोड 93 लाख 76 हजार रुपैयाँ बराबरको अनुमानित बजेट सार्वजनिक गरेको छ। 41औं नगरसभामा उपप्रमुख इन्दिरा दरैले सोमबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उक्त बजेट सार्वजनिक गरेका हुन्। सार्वजनिक बजेटमध्ये चालु खर्चतर्फ 95 करोड 73 लाख 56 हजार अर्थात् 46.71% र पुँजीगततर्फ 1 अर्ब 9 करोड 20 लाख 20 हजार अर्थात् 53.29% रहेको उपप्रमुख दरैले बताइन्।
आर्थिक वर्ष 2081-82 को लागि क्षेत्रगत रूपमा आर्थिक विकासतर्फ रु 5 करोड 5 लाख 6 हजार, सामाजिक विकासतर्फ रु 69 करोड 19 लाख 65 हजार, पूर्वाधार विकासतर्फ रु 98 करोड 26 लाख 35 हजार, वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 8 करोड 33 लाख 50 हजार, संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ रु 24 करोड 9 लाख 20 हजार समेत जम्मा रु 2 अरब 4 करोड 93 लाख 76 हजार बजेट विनियोजन गरेको छु। विस्तृत बजेटको शीर्षकगत विवरण अनुसूची 3 मा उल्लेख गरेको छु। यस वर्षको बजेटमा सामाजिक सुरक्षा भत्ता लगायत सङ्घीय कानुन प्रक्रियाबाट भुक्तानी हुने रकम समावेश गरिएको छैन।
प्रस्तुत बजेटमध्ये आर्थिक विकासतर्फ 5 करोड 5 लाख 6 हजार, सामाजिक विकासतर्फ 69 करोड 19 लाख 65 हजार, पूर्वाधार विकासतर्फ 98 करोड 26 लाख 35 हजार, वातावरण तथा विपद व्यवस्थापनतर्फ 8 करोड 33 लाख 50 हजार, संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ 24 करोड 9 लाख 20 हजार रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सर्वोच्च अदालतले फणिन्द्र देवकोटालाई गण्डकी प्रदेश सभा सदस्यका लागि काम गर्न दिन अन्तरिम आदेश दिएको छ। सोमबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले देवकोटालाई माओवादी केन्द्रले गरेको कारवाही कार्यान्वयन नगर्न र सांसदको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको हो। यो आदेशसँगै देवकोटाले गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न पाउनेछन्। व्हिप उल्लङ्घन गरेर मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले उनलाई कारवाही गरेको थियो। माओवादीले गरेको कारवाहीको सूचना सभामुख कृष्ण धितालले प्रदेशसभामा पढेर सुनाएपछि उनी पदमुक्त भएका थिए। देवकोटाले भने आफू नेपाल समाजवादी पार्टीको सदस्य भएकाले माओवादी केन्द्रले कारवाही गर्न नमिल्ने जिकिर गर्दै आएका थिए। 4 मङ्सिर 2079 को प्रदेशसभा चुनावमा उनी माओवादी केन्द्रको चुनाव चिन्हबाट गोर्खा क्षेत्र नम्बर 2 को प्रदेश 1बाट निर्वाचित भएका थिए। यो मुद्दामा सर्वोच्च अदालतले विपक्षी गण्डकी प्रदेशसभाका सभामुख कृष्ण धिताल र माओवादी केन्द्रसँग लिखित जवाफ मागेको छ। सर्वोच्चले देवकोटा माओवादी केन्द्रको चुनाव चिन्हबाट लडे पनि उनको मनोनयन पत्र, निर्वाचन आयोगले दिएको प्रमाणपत्र र निर्वाचन आयोगले 2079 मङ्सिर 29 मा राजपत्रमा प्रकाशित गरेको सूचनामा नेपाल समाजवादी पार्टी भएको उल्लेख गरेको छ। त्यस्तै संविधान र राजनैतिक दल सम्बन्धी व्यवस्था हेर्दा देवकोटाले दल त्याग गरेको नदेखिएको सर्वोच्चको प्रारम्भिक निष्कर्ष छ। नेपाल पब्लिक क्याम्पस संघ तनहुँको अध्यक्षमा ऋषि केसी निर्वाचित भएका छन्। संघको पाँचौं जिल्ला अधिवेशनले केसीको अध्यक्षतामा 7 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको छ। कार्यसमितिको उपाध्यक्षमा सीकेबीके क्याम्पस बन्दीपुर 1 का अध्यक्ष सुन्दरलाल श्रेष्ठ, सचिवमा आदिकवि भानुभक्त क्याम्पसका प्राध्यापक संघका उपाध्यक्ष चिरञ्जीवी बस्नेत, कोषाध्यक्षमा त्रिभुवन क्याम्पस मानिचौका भानुका क्याम्पस प्रमुख रविन्द्र जोशी र सदस्यहरूमा तनहुँ शारदा क्याम्पसका अध्यक्ष सीताराम अधिकारी, बन्दीपुर 1 का क्याम्पसका नेपाल पब्लिक क्याम्पस प्राध्यापक संघ इकाइका अध्यक्ष गोवर्धन भट्टराई, शहीद कृष्ण क्याम्पस शुक्ला गण्डकीका प्रमुख हरिप्रसाद लम्साल छन्। संघको जिल्ला कार्य समिति निर्वाचन प्रबन्धन समितिको संयोजकमा नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय सदस्य एवं जनज्योति क्याम्पस विमाद तनहुँका क्याम्पस प्रमुख केशवराज काफ्ले र सदस्यहरूमा आदिकवि भानुभक्त क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारी र नेपाल पब्लिक क्याम्पस प्राध्यापक संघ गण्डकीका अध्यक्ष एवं आदिकवि भानुभक्त क्याम्पस मानविकी तथा समाजशास्त्र विभागका प्रमुख विमल गिरी रहेका छन्। संघको तनहुँ जिल्ला अध्यक्ष तथा जनज्योति क्याम्पस विमादका सञ्चालक समितिका अध्यक्ष जित प्रकाश आलेको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेशसभा सदस्य श्याम राजा महतले उद्घाटन गरेका थिए। कार्यक्रममा नेपाल पब्लिक क्याम्पस संघ पूर्व केन्द्रीय अध्यक्ष एवं व्यास नगरपालिकाका मेयर बैकुण्ठ न्यौपाने, भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठी, रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ र आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठले भनाइराखेका थिए। उक्त अवसरमा आदिकवि भानुभक्त क्याम्पसका प्रमुख एवं संघको गण्डकी प्रदेश समितिका निवर्तमान अध्यक्ष महाप्रसाद हर्कलेले सामुदायिक क्याम्पसका चुनौती, अवसर र संघीय, प्रादेशिक र स्थानीय सरकारहरूसँग जनस्तरबाट सञ्चालन हुँदै आएका जिल्लाका सामुदायिक क्याम्पसहरूको अपेक्षाका बारेमा बोलेका थिए। लोकप्रिय सौन्दर्य प्रतियोगिता मिस नेपाल 2024 का लागि भोटिङ प्रक्रिया आइतबारबाट सुरु भएको छ। मिस नेपालको आयोजक संस्था हिडन ट्रेजर नेपालले मिस नेपाल 2024 का लागि भोटिङ सुरु गरेको जानकारी गराएको हो। मिस नेपालमा प्रतिस्पर्धी रहेकी दमौली तनहुँकी करुणा राउतलाई भोट हाल्नका लागि उनको भोटिङ कोड 8 रहेको छ। भोटिङका लागि डिजिटल वालेट खल्ती डाउनलोड गर्नुपर्नेछ। खल्ती एपमा इन्टरटेनमेन्ट सेक्सनमा गएर भोट अप्सनमा गई मिस नेपालको भोटिङ अप्सनमा गएर भोटिङ गर्न सकिने कम्पनीले जनाएको छ। मिस नेपाल 2024 का लागि खल्ती प्रयोगकर्ताले एक भोट सित्तैमा हाल्न पाउनेछन्। साथै केवाइसी भेरिफाई गरिएका खल्ती एपका प्रयोगकर्ताले अर्को एक भोट थप गरी 2 भोटसम्म निशुल्क हाल्न पाउने कम्पनीले जनाएको छ। मिस नेपाल 2024 का लागि 26 जना प्रतिस्पर्धामा रहेका छन्। मिस नेपाल 2024 मा उत्कृष्ट 26 भित्र परेकी करुणा मिस नेपाल बन्नकै लागि अस्ट्रेलियाबाट नेपाल फर्किएकी हुन्। 15 वर्षको उमेरमै मोडलिङमा प्रवेश गरेकी उनी यसअघि मिस एसएलसी पोखरा 2014 को रनरअप समेत थिइन्। सिडनीबाट ब्याचलर अफ नर्सिङ अध्ययन गरेकी करुणाले सन् 2020 देखि नर्सिङ क्षेत्रमा सक्रिय रहँदै आएकी छन्। उनीसँग अस्ट्रेलियाको सांसदले सञ्चालन गर्ने नेसनल लिडरसिप फोरममा सहभागी भएको अनुभव समेत छ। तनहुँमा कार्यरत पत्रकार अमर नर्की काठमाडौँमा शनिबार सम्मानित भएका छन्। पत्रकारिता क्षेत्रबाट नेपाली कला साहित्यको विविध गतिविधि समुदाय समक्ष समाचार प्रस्तुत गरी नेपाली कला साहित्य गीत संगीतको संरक्षण सम्वर्धनमा योगदान पुर्याएको भनी जयप्राप्ति म्युजिक अवार्ड 2080मा मोफसल पत्रकारिता सम्मानबाट पत्रकार नर्की सम्मानित भएका हुन्। दोस्रो म्युजिक अवार्ड वितरण कार्यक्रमको अवसरमा पत्रकारिता क्षेत्रबाट नर्कीलाई सम्मान गरिएको थियो। चलचित्र विकास बोर्ड चावाहिलमा नेपाल सरकारका रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले सम्मानपत्र प्रदान गरेका हुन्। मोफसलमा बसेर पत्रकारिताको माध्यमबाट नेपाली भाषा, साहित्य, कला, संगीत क्षेत्रको उत्कृष्ट लेखन गरे बापत पत्रकार नर्कीलाई सम्मान गरिएको अवार्डका संयोजक तथा लोकप्रिय गायक जयराज भट्टले जानकारी दिए। अवार्ड कार्यक्रममा विभिन्न विधामा गीत संगीतका स्रष्टा र सर्जकलाई सम्मान गरिएको थियो। कार्यक्रममा ख्यातिप्राप्त कलाकार, हास्य कलाकार, अग्रजदेखि नवोदितसम्मका कलाकारहरूको सहित बेजोड साङ्गीतिक प्रस्तुति गरिएको थियो। पत्रकार नर्कीले थुप्रै मान सम्मान पाइसकेका छन्। उनले नेपाल पत्रकार महासंघ शिक्षा मन्त्रालयको शिक्षा विभागद्वारा संयुक्त रूपमा प्रदान गर्ने प्रादेशिक शिक्षा पत्रकारिता पुरस्कार 2072, शिक्षा लेखन वृत्ति पुरस्कार 2070 लगायत थुप्रै पुरस्कार तथा मान सम्मान पाइसकेका छन्। नर्की नेपाल प्रेस युनियन तनहुँको निवर्तमान अध्यक्ष हुन्। नर्की 2 दशक अघिदेखि पत्रकारितामा क्रियाशील छन्।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिकाद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम नगर प्रमुख बैकुण्ठ न्यौपानेद्वारा 41औं नगरसभामा प्रस्तुत। कृषि र पर्यटनमा प्राथमिकता। म्याग्दे गाँउपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट 66 करोड 49 लाख 29 हजार गाउँसभामा प्रस्तुत। व्यास नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 4 करोड 93 लाख 76 हजार रुपैयाँ बराबरको अनुमानित बजेट नगरसभामा प्रस्तुत गर्यो। र सर्वोच्च अदालतले फणिन्द्र देवकोटालाई गण्डकी प्रदेशसभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।